SAD, system analysis and design. अगाडि स्क्रिन देखियो है? ल, सिस्टम एनालाइसिस एन्ड डिजाइन हामीले के त प्लस टूतिर नि अलिअलि पढ्यो होला एसडिएलसी भनेर होइन। एसडिएलसी भनेको सिस्टम डेभलपमेन्ट लाइफ साइकल होइन। एउटा सिस्टम बनाउनको लागि के के गर्नुपर्छ त, के के कुराहरू चाहिन्छ त, कुन कुन फेजदेखि जानुपर्छ त भन्ने कुरा चाहिँ हाम्रो एसडिएलसीले दिन्छ होइन। त्यही कुरा चाहिँ हाम्रो यो सिस्टम एनालाइसिस एन्ड डिजाइन पनि त्यही रिलेटेडको कुरा हो क्या हाम्रो। त्यसरी बुझ्दा नि हुन्छ हामीले चाहिँ। सो यसको चाहिँ हामीले आज चाहिँ अब यही रिलेटेड एमसिक्यूहरू हेर्ने हो आज चाहिँ हामीले होइन। सिस्टम के हो होइन, एनालाइसिस के हो, डिजाइन के हो होइन, यो भित्र के के कुराहरू पर्दो रहेछ त्यही कुराहरू हो। ल let's go. ल फर्स्टको सिस्टम के हो त भन्ने कुरा ल फर्स्टमै रहेछ। के हो त, what is the system?
Option D.
System भनेको programming language.
Option C.
Option C sir.
Option C.
यो त होइन है, अप्सन डी प्रोग्रामिङ ल्याङ्ग्वेज हो र सिस्टम भनेको। सिस्टम भनेको त एज अ होल केही काम गर्नको लागि बनाएको कुरा होला नि त होइन, प्रोग्राम होला, सफ्टवेयर होला होइन। सो सिस्टम भनेको चाहिँ interrelated components that are working together to perform some specific task, केही काम गर्नको लागि बनाइएको के अरे सिस्टम सफ्टवेयर होइन, त्यो हो के। कम्पोनेन्ट्सहरू मिलेर सँगै काम गरेर कुनै एउटा सिस्टम क्रिएट गर्ने हामीले। अरू त यो डाटाबेस होइन, अनरिलेटेड कम्पोनेन्ट त झन् हुने कुरै भएन, रिलेटेड कम्पोनेन्ट हुनु पऱ्यो होइन। ल next, which phase comes first in SDLC होइन? सिस्टम डेभलपमेन्ट लाइफ साइकलमा फर्स्ट फेज चाहिँ के हो त? सिस्टम बनाउनु भन्दा सिस्टम बनाउनुको लागि सुरुमा के हुनु पर्यो?
प्लानिङ।
सजिलो भयो, त्यस्तो कुरा भएन होइन।
प्लानिङ।
सिस्टम बनाउनुको लागि फर्स्ट के हुनु पर्यो त? We need planning, planning चाहियो। अर्को, feasibility study is conducted during. अब यो के अरे फिजिबिलिटी स्टडी भनेर हुन्छ होइन, के होला यो फिजिबिलिटी स्टडी भनेको, कुन चाहिँ मिल्छ होला?
Option B testing.
Conducted during testing गर्दाखेरि हो। त्योभन्दा अगाडि फिजिबिलिटी स्टडी भनेको के हो बुझ्नुपर्छ है त। फिजिबिलिटी स्टडी भनेको के हो त होइन, कुनै पनि सिस्टम डेभलप गर्नुभन्दा अगाडि त्यो सिस्टम चाहिँ डेभलप गर्न ठिक छ कि छैन होइन, बनाउन हुन्छ कि हुँदैन भनेर चेक गर्ने एउटा के भन्छ अगाडि नै स्टडी गर्ने हो कि होइन। जस्तै मैले कुनै सफ्टवेयर बनाउन लाग्छु भने म त्यो सफ्टवेयर बनाउनको लागि ठिक छ कि छैन त, पछि गएर यो सफ्टवेयरले काम गर्छ कि गर्दैन त, त्यसको फ्युचर स्कोप के छ त होइन, युजरले कतिको एक्सेप्ट गर्न सक्छ त भन्ने कुरा चाहिँ फिजिबिलिटी स्टडीमा हेरिन्छ कि। अनि त्यो सफ्टवेयर बनाउनको लागि के के सोर्सहरू अभाइलेबल छ त भन्ने कुरा चाहिँ फिजिबिलिटी स्टडीमा हुन्छ। अब यो भित्र नै अरू पार्टहरू छ, त्यो पछाडि आउँछ है त। सो यो फिजिबिलिटी स्टडी भनेको चाहिँ बेसिकल्ली के हो त, आइदर सिस्टम बनाउन ठिक छ कि छैन त भन्ने कुरा चाहिँ एनालाइसिस गर्ने हो कि। त्यो चाहिँ कुन फेजमा हुन्छ होला त?
प्लानिङ।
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 होइन, अब त के हुने भयो त, अभियसली प्लानिङमा हुने भयो, ठिक छ। जस्ट फिजिबिलिटी स्टडी भनेको चाहिँ यसले के त whether the project should be developed or not होइन, बनाउने कि नबनाउने भन्ने कुरा हो कि। नेक्स्टमा सो सिस्टम एनालिस्ट होइन, सिस्टम एनालिस्ट भनेको एउटा मान्छे हो। सो को हो त त्यो मान्छे, के एक्ट गर्छ त?
सर क्वेसन देखेको छैन।
देखिएन, आएन?
छैन सर।
है, भएन। देखिया?
अप्सन सी होला सर। Option सी।
आयो? देखियो नि होइन क्वेसन त?
सर देखेको छैन।
सर छैन नि सर।
अनि फेरि अप्सन सी भनेर आएको कसले हो?
सर टु नम्बरमा होइन सर?
ए रहेछ रहेछ सर।
देखियो।
टु नम्बर होइन, त्यो के अरे ऊ के अरे एनिमेसन मिस्टेक भएर रहेछ के।
क्वेसन नम्बर टूमा छ त्यो।
ए।
हो, यो के अरे
ए आएछ।
त्यो फाइल कपी गर्दाखेरि अगाडिकै फाइल, त्यो हामीले अगाडिको च्याप्टरहरूमा एमसिक्यू गर्थ्यौँ नि, त्यही फाइल कपी गरेर क्वेसन चेन्ज गर्दाखेरि यो के भन्छ एनिमेसनहरू यताउता भएर रहेछ कि त्यो क्वेसनमा चेन्ज गर्दाखेरि।
त्यो भएर अलिअलि एनिमेसनहरू कुनै क्वेसन पहिला कुनै पछाडि त्यस्तो भएर रहेछ है। म भनौँ ल, त्यस्तो आयो भने झुक्किँदो रहेछ। ल, क्वेसन नम्बर 2 हो।
Option C.
होइन? system An अरू त
Option C.
Option C.
मिल्ने कुरा भएन। सिस्टम एनालिस्टले के गर्नु पर्यो त? युजर र डेभलपर, होइन? डेभलपर चाहिँ होइन है फेरि, सिस्टम एनालिस्ट भनेको जस्ट सिस्टमको प्रब्लम सल्भ गर्नु पर्यो, होइन? युजरमा आएको प्रब्लम, डेभलपरमा आएको केही कुराहरूलाई सिस्टम एनालिस्टले ह्यान्डल गर्नु पर्यो कि। सो यो कुरा हो। नेक्स्टमा जाउँ। इन्भाइरोमेन्ट भनेको के होला त? इन्भाइरोमेन्ट, हाम्रो सिस्टममा इन्भाइरोमेन्ट भन्नाले के बुझिन्छ त?
External elements affecting the system.
होइन?
Option C sir.
हो, स्योर हो? इन्टरनल कम्पोनेन्ट्स होइन?
होइन सर।
ल ठिक छ। इन्भाइरोमेन्ट भनेको के हो त? इन्भाइरोमेन्ट हाम्रो सराउन्डिङ होइन त, बेसिकली सिम्पल भाषामा बुझ्दाखेरि। सो सराउन्डिङ भनेको के हो त? जहिले पनि एक्सटर्नल कुराहरूले एफेक्ट पार्छ, होइन? बाहिरी कुराहरूले। इन्भाइरोमेन्ट कस्तो हो त, बाहिरी कुराहरू कस्तो हो त भन्दाखेरि एक्सटर्नल कुराहरूले एफेक्ट पार्ने कुरा भयो। सो यसको एन्सर चाहिँ अप्सन सी भयो। ल नेक्स्ट, यहाँ फेरि दुइटा आएर एकचोटि। ल फर्स्टमा हेरौँ, feedback in a system is use for, होइन? फिडब्याक लिनुपर्छ नि के को लागि?
Monitoring and improvement.
Monitoring and improvement.
Option
होइन, मोनिटर अनि इम्प्रुभमेन्ट। फिडब्याक दियो भने के त, त्यो सिस्टमले कस्तो काम गरिरहेको त भनेर थाहा हुने भयो, अनि त्यसलाई केही प्रब्लम छ भने अझै बेटर इम्प्रुभमेन्टको लागि काम गर्न सकिने भयो, होइन? ठिक छ। अनि इन्टरभ्यू is a के टेक्निक हो?
Fact finding.
Fact finding.
होइन, इन्टरभ्यू भनेको अब हामीले के त मान्छेहरूसँग इन्टरभ्यू गरिन्छ नि, होइन? त्यो भनेको एउटा फ्याक्ट फाइन्डिङ टेक्निक हो, के के कुराहरू छ त भन्ने कुरा इन्टरभ्यू गर्ने भनेको। अब अरू यसो अप्सन हेऱ्यो भने कुनै नि मिल्ला जस्तै छैन। सो डिएफडीले के देखाउँछ? के हो यो डिएफडी भनेको?
Data movement.
Full form भन्नु त डिएफडीको कसैलाई थाहा भने?
Data flow diagram.
Data flow diagram होइन त? डाटा फ्लो डायग्राम प्लस टूतिर पढ्नु पर्थ्यो होला, होइन? डिएफडी भनेर।
Option A.
डिएफडीले के सो गर्छ त? डाटाको फ्लो सो गर्छ, होइन?
Data movement.
डाटाको फ्लोको मिनिङ डाटाको मुभमेन्ट सो गर्ने हो, होइन?
Data movement.
एउटा डाटा कहाँदेखि कहाँ गइरहेको त भन्ने कुरा सो गर्छ कि। ठिक छ, त्यस्तो गाह्रो कुरा भएन है यो पनि। नेक्स्ट। सो डिएफडीमा हाम्रो प्रोसेसलाई केले रिप्रेजेन्ट गर्छ होला डिएफडी पढ्यौँ भने? याद
Arrow.
Rectangle.
Arrow.
Circle.
एरोले त त्यो फ्लोलाई नै देखाउने होला नि।
रेक्टेङ्गल।
अल रेक्टेङ्गल हो।
Circle, circle.
Circle हो।
Open rectangle.
Open rectangle साह्रै अप्सन, साह्रैवटा अप्सन भन्छ त, होइन? एउटा स्टिक हुन सक्नु पर्यो, त्यत्तिकै कन्फ्युज हुनु भएन। एउटा गेस गरे भने नि स्टिकले गेस गर्नु पर्यो कि।
Option B रेक्ट्याङ्गल हो।
rectangle नै होला सर।
Rectangle.
Rectangle भन्ने सबैले। सो हाम्रो यसको एन्सर चाहिँ यो के अरे, धेरैजनालाई रेक्टेङ्गल लाग्यो है, but rectangle is not the correct answer है। यो चाहिँ करेक्ट एन्सर होइन। हाम्रो के अरे डिएफडीमा प्रोसेस रिप्रेजेन्ट गर्ने चाहिँ प्रोसेस चाहिँ सर्कलले रिप्रेजेन्ट गर्छ है हाम्रो डिएफडीमा। ठिक छ। अब यो डिएफडी डायग्राम कस्तो हुन्छ अब हेर्न पर्यो भने एकचोटि गुगल गरेर नि हेर है, डिएफडी कस्तो हुन्छ भने। ठिक छ। यस्तो रेक्टेङ्गल नि हुन्छ हुन त, होइन? सो हाम्रो के त यस्तो सर्कल सर्कल अनि रेक्टेङ्गल एरोहरू हुने गर्छ है त्यसमा। अब जस्तै रेक्टेङ्गलले के गर्छ त एन्ट्री पोइन्टहरू त्यस्तोहरू डिफाइन गर्छ कि, अनि प्रोसेस चाहिँ सर्कलले, एरोले चाहिँ फ्लो, अनि यो ओपन रेक्टेङ्गल भन्ने छ नि, ओपन रेक्टेङ्गलले चाहिँ अब ओपन रेक्टेङ्गल फेरि फरक फरक टाइपको हुन्छ है। अब कुनै यस्तो ओपन होला रे, कुनै एकतिर मात्रै ओपन होला रे, यहाँ ओपन नभएर यता मात्रै ओपन होला रे, होइन? यसको काम चाहिँ के त ओपन रेक्टेङ्गलको स्टोर गराउने, यसको स्टोर गराउने, यसको फ्लो भयो, सर्कल चाहिँ प्रोसेस, यो चाहिँ हाम्रो के त रेक्ट्याङ्गल चाहिँ एन्ट्रीको लागि, ठिक छ। युनिट टेस्टिङ टेस्ट, युनिट टेस्टिङले के टेस्ट गर्छ?
Individual modules.
Individual.
हो हो, स्योर हो?
स्योर हो सर।
सो युनिट टेस्टिङले हाम्रो के टेस्ट गर्छ त? इन्डिभिजुअल मोडल्स टेस्ट गर्छ है त, होइन? युनिट भनेको एक उन्टा के, युनिट युनिट वाइज भन्छ नि, एक उन्टा टेस्ट गर्ने के, ठिक छ? एक उन्टा मोडुललाई टेस्ट गर्ने सिस्टमको। सो इन्टिग्रेटिङ टेस्टिङ चाहिँ
पुरै system combine module.
Integrate गर्नु पऱ्यो क्या। अब यहाँ चाहिँ के गर्नु पर्यो त? इन्टिग्रेट। अब डिफ्रेन्ट डिफ्रेन्ट मोडुललाई इन्टिग्रेट गर्ने भनेको के गर्ने हो त? We need to combine, होइन? कम्बाइन गर्ने भने हो नि त इन्टिग्रेटको मिनिङ त। So integrating testing checks combine module है, कम्बाइन मोडुल चाहिँ गर्ने हो इन्टिग्रेसन गर्ने भनेको चाहिँ। ल नेक्स्टमा user acceptance testing is perform by, अब कसले पर्फर्म गर्छ त यो, कसले गर्छ त यो युएटी, युजर एक्सेप्टेन्स टेस्ट?
प्रोग्रामर।
प्रोग्रामरले हो?
एडमिनिस्ट्रेटरले।
ल एडमिनिस्ट्रेटरले। अरू कोही with different answer?
End user Option C.
हजुर, end user.
End user option C.
Option C end user हाम्रो उत्सवले भने होइन। ल अरू कोही प्रोग्रामर भन्ने कोही छैन? Network engineer?
Sir, administrator.
ल एडमिनिस्ट्रेटर नि आयो, ल एडमिनिस्ट्रेटर नि आयो, इन्ड युजर नि आयो, कसले हो प्रोग्रामर नि भने जस्तो लाग्थ्यो। ल सो प्रोग्रामर चाहिँ हुँदै भएन होइन। युजर एक्सेप्टिङ टेस्टिङ भनेको चाहिँ यो युजरले एक्सेप्ट गर्छै गर्दैन भन्ने कुरा हो कि। युजर भनेको को हो? जसले चाहिँ युज गर्छ होइन कुनै पनि सिस्टमलाई, अब त्यसले एक्सेप्ट गर्छै गर्दैन भन्ने कुरा हो। त्यो यो एक्सेप्ट गर्छै गर्दैन भन्ने कुरा त कसले नै हेर्नु पर्यो त? युजरले नै हेर्नु पर्यो होइन। इन्ड युजर भनेको लास्टमा युज गर्ने युजर हो कि होइन। इन्ड युजर भनेको जस्तो हामी नै भयो। सो मैले कुनै सिस्टम चलाइरहेको छु भने अब मलाई त्यो सिस्टम चाहिँ होइन एक्सेप्ट छ कि छैन त, चलाउनु हुन्छ कि हुँदैन, ल ठिक छ कि छैन त होइन, मैले फिडब्याक दिन्छु होला। सो युएटी चाहिँ ठिक छ कि ठिक छैन इन्ड युजरले, अब युजरलाई टेस्ट गर्न दिएको कि होइन, जस्ट जेनरल पब्लिकलाई, मान्छेहरूलाई, युजरहरूलाई अब कुनै सिस्टम बनाएपछि चलाएर हेर्न दिएको ठिक छ कि छैन। सो युएटी टेस्टिङ चाहिँ इन्ड युजरले है टेस्ट गर्ने। यसको एन्सर चाहिँ यो हुन्छ है, not administrator. ल सो नेक्स्टमा जाउँ। Parallel conversion means?
Option A.
Old system and new system.
Parallel भनेको अब दुईटा के त सँगै हुनु पऱ्यो होइन। प्यारलको मिनिङ के हो? प्यारलली रन हुनु पऱ्यो। सो पुरानो र नयाँ सिस्टम चाहिँ एट वान्स एकैचोटि के त स्मुथली रन हुनु पऱ्यो भन्ने कुरा हो, ठिक छ। नेक्स्टमा डाइरेक्ट कन्भर्जन मिन्स होइन, दुईटा कन्भर्जन हुन्छ प्यारलको डाइरेक्ट भनेर। डाइरेक्ट कन्भर्जनको मिनिङ के होला त?
Immediate replacement of old system.
Sure हो? अरू कोही?
Sure.
Option A.
Gradual implementation.
Gradual implementation रे। ल दुईटा अप्सन आयो, यो र यो। ल 50-50 गर्दाखेरि यो र योमै एउटै हो। ल कुन होला त?
अप्सन डी, के अरे immediate replacement of old system.
Guess गरे हामीले?
Sure sir. sure.
Yes, Sir.
D नै हो।
ल ठिक छ। सो डाइरेक्ट कन्भर्जन भनेको चाहिँ के गर्ने त? डाइरेक्ट कन्भर्ट गर्ने कि। डाइरेक्ट कन्भर्टको मिन्स इमिडिएट रिप्लेस गर्ने, ठिक छ। उतिखेरै रिप्लेस गर्ने हाल्नु पऱ्यो। प्यारलमा चाहिँ दुइटा स्मुथली होइन, ओल्ड र न्यू के त सँगसँगै चल्छ। डाइरेक्टमा चाहिँ अब कुनै ओल्ड छ भने त्यसलाई रिप्लेस गरिहाल्नु पऱ्यो, ठिक छ। सो डाइरेक्ट कन्भर्जन भनेको चाहिँ इमिडिएट रिप्लेसमेन्ट है त। ल नेक्स्टमा हेरौँ। मेन्टेनेन्स फेज बिगिन्स आफ्टर, के पछि चाहिँ मेन्टेनेन्स भन्ने आउँछ त?
इम्प्लिमेन्टेसन।
इम्प्लिमेन्टेसन।
इम्प्लिमेन्टेसन पछि होइन, ठिक छ। त्यो फेजहरू के के छ?
Yes sir.
याद छ हामीलाई? सुरुमा के आउँछ?
Study.
Planning.
Planning.
अनि
Planning.
Design.
Design, सिधै डिजाइन।
Planning.
Analysis.
ओ ठिक छ। म एकचोटि यो के अरे ट्याक्क यो के भन्छ अरे फेजहरू सर र भन्छु, सर र एकचोटि सुन है, त्यो भित्र के के हुन्छ नि सुन, अनि त्यसपछि त्यही रिलेटेड एमसिक्यूहरू नि अझै पछाडि आउनै छ है त। हस्। सो सुरुमा हाम्रो यो के हो त एसडिएलसी भनेर सिस्टम डिजाइन होइन, system development life cycle. So यो चाहिँ के हो त, कुनै पनि सिस्टम डेभलप गर्नको लागि होइन स्टेप बाई स्टेप त जानु पऱ्यो, प्रोसेस बाई प्रोसेस गर्नु पऱ्यो नि त। सिधै घर बनाउँछु भनेर सिधै घर बनाउनुतिर लाग्ने होइन नि त हामी होइन। सो एउटा प्रोसेस फलो गर्नुपर्छ होला नि त। सो त्यो प्रोसेस चाहिँ डिफ्रेन्ट फेजमा हुने गर्छ होइन। सो फर्स्टमा छ we have planning भनेर, फर्स्ट फेज चाहिँ प्लानिङ है त होइन। अनि सेकेन्ड फेजमा छ फिजिबिलिटी स्टडी। फिजिबिलिटी स्टडी भनेको चाहिँ अब त्यो सिस्टम बनाउँदा हुन्छ कि हुँदैन भन्ने कुरा हो होइन। त्यो फिजिबिलिटी स्टडीभित्र नि हामीसँग डिफ्रेन्ट के अरे फिजिबिलिटी स्टडी छ है त। अब जस्तो हाम्रो के भन्छ टेक्निकल फिजिबिलिटी भनेर होइन। टेक्निकल फिजिबिलिटी भनेको चाहिँ त्यो जुन मैले सिस्टम बनाउन लागिरहेको छु त्यो सिस्टम बनाउनको लागि चाहिँ त्यो टेक्नोलोजी चाहिँ एभाइलेबल छ कि छैन त भन्ने कुरा चाहिँ टेक्निकल फिजिबिलिटीले हेर्छ। अर्को इकोनोमिक फिजिबिलिटी होइन। इकोनोमिक भनेको चाहिँ के हो त, त्यो सिस्टम बनाउनको लागि कस्ट कति लाग्छ त भन्ने कुरा के। अनि कस्ट मात्रै लाएर पनि भएन, त्यो पर के आउनु पऱ्यो त, मलाई बेनिफिट्स नि आउनु पऱ्यो, प्रोफिट पनि आउनु पऱ्यो नि त। सो जे जे भयो नि जेस होइन, अब के भन्छ पैसा रिलेटेड कुरा हुनु पऱ्यो इकोनोमिक भएपछि। अनि अर्को कुरा भनेको अपरेसनल फिजिबिलिटी भन्ने हुन्छ। अपरेसनल फिजिबिलिटी भनेको कस्तो भन्दा अब सिस्टम बनाएपछि युजरले एक्सेप्ट गर्छ कि गर्दैन त होइन। सिस्टम बनाउनुतिर गइएन है, अझै हामी फिजिबिलिटीमै हौँ, सिस्टम बनाउने कि नबनाउने भन्ने कुरामै हौँ। सो अपरेसनल फिजिबिलिटीमा के हुन्छ त, अब मैले बनाउन लागिरहेको सिस्टम चाहिँ युजरले एक्सेप्ट गर्ला कि नगर्ला भनेर त्यो स्टडी गर्नु पऱ्यो कि होइन, कतिको चल्छ त, मान्छेले कतिको रुचाउँछ त भन्ने कुरा। त्यो अर्को भनेको के भन्छ यो लेगल होइन, लेगल फिजिबिलिटी। सो त्यो भनेको चाहिँ के हो त, मैले जुन सिस्टम बनाउन लागिरहेको छु अब त्यो चाहिँ कतिको लिगल छ त होइन, पछि गएर कुनै गभर्मेन्ट इस्युहरू आउने हो कि, ब्यान पो हुने हो कि होइन, चल्दै पो नदिने हो कि होइन, लिगल छ कि छैन भन्ने कुरा कि, त्यो चाहिँ लिगल फिजिबिलिटी भयो। अनि हाम्रो एउटा छ के भन्छ यो टाइममा भ्याउने सेड्युल होइन, सेड्युल फिजिबिलिटी। त्यसमा चाहिँ के हुन्छ त, हाम्रो जुन सिस्टम छ त्यो चाहिँ अन टाइम, टाइममा फिनिस हुन्छ कि हुँदैन त होइन, टाइममा फिनिस गर्न सकिन्छ कि सकिन्न, त्यो पनि के अरे स्टडी गर्नु पऱ्यो। सो यो फिजिबिलिटीहरूको बारेमा चाहिँ होइन डिफ्रेन्ट डिफ्रेन्ट टर्म छ, यसको बारेमा थाहा हुनु पऱ्यो है त। सो अनि यो चाहिँ फिजिबिलिटी स्टडीको कुरा भयो। त्यसपछि के आउँछ त एनालाइसिस होइन, सिस्टम एनालाइसिस भनेर आउँछ। सिस्टम एनालाइसिसमा हाम्रो के हुन्छ त, अब त्यो सिस्टम बनाउनको लागि रिक्वायरमेन्टहरू के के चाहिन्छ त, के अरे रिक्वायरमेन्ट ग्यादरिङको कुरा आउँछ, अनि फ्याक्ट फाइन्डिङको कुरा आउँछ यसमा होइन। सो सिस्टम एनालाइसिस, अनि सिस्टम एनालाइसिस गरेपछि अब हामी कतातिर लागिन्छ त, सिस्टम डिजाइनतिर होइन। सिस्टम डिजाइन अझै बनाउनुतिर लागेको होइन है, हामी चाहिँ पुरै इम्प्लिमेन्टेसनतिर लागेको होइन, सिस्टम डिजाइन अब डिजाइन गर्नतिर लाग्नु पऱ्यो कि। डिजाइन भनेको के हो त, अब यो सिस्टमले चाहिँ यसरी काम गर्छ है होइन, यसमा चाहिँ के त यो सिस्टमले यसरी काम गर्छ होइन, यो पछि यो यो स्टेपहरू हुन्छ होइन, यसलाई यसरी यसरी काम गराउने भनेर डिजाइन फेजमा हुन्छ। यसले चाहिँ के दिन्छ त, हाम्रो सिस्टमको ब्लु प्रिन्ट दिन्छ है त, सिस्टम डिजाइनले है त यो चाहिँ। अनि त्यसपछि आउँछ अब डिजाइन, अब यसरी यसरी काम गर्ने होइन, यो पछि यो हुन्छ भनेर थाहा भइसकेपछि अनि बल्ल हामी कतातिर जान्छ त, सिस्टम बनाउनतिर, त्यो भनेको अब इम्प्लिमेन्टेसनको पार्टतिर। ठिक छ। यहाँ चाहिँ यो इम्प्लिमेन्टेसनमा के हुन्छ त, एक्चुअल सिस्टम डेभलप गर्ने पार्ट चाहिँ इम्प्लिमेन्टेसनमा हुन्छ कि होइन। अब यसभित्र के के पर्छ त, अब कुनै सिस्टम बनाउनको लागि we need to code it होइन, कोडिङ चाहियो, कोडिङ गर्न पर्यो कुनै प्रोग्रामिङ ल्याङ्ग्वेजको थ्रुबाट। अनि सिस्टमलाई कोडिङ गरेँ, सिस्टम भयो, बन्यो, रेडी भयो, त्यसपछि त्यसलाई के गर्नु पर्यो त, टेस्टिङ गर्नु पर्यो होइन, ठिक छ कि छैन, काम गरे गरेन, टेस्टिङ गर्नु पर्यो। इम्प्लिमेन्टेसन भित्र पर्छ है यो पनि होइन, कोडिङ, टेस्टिङ, अनि त्यसपछि टेस्टिङ गरेपछि के गर्नु पर्यो त, ठिक छ भनेपछि इन्स्टल गर्नु पर्यो।
होइन, काहीँ लगेर त इन्स्टल गर्नु पऱ्यो। अब इन्स्टल गरेर अनि के गर्नु पऱ्यो त? युजर ट्रेनिङ होइन, त्यो सिस्टम चलाउनको लागि कुनै मान्छेलाई के गर्नु पऱ्यो त? ट्रेनिङ गराउनु पऱ्यो होइन, यसरी यसरी चलाउने भनेर ट्रेनिङ गराउनु पऱ्यो। त्यो चाहिँ हाम्रो यो इम्प्लिमेन्टेसनभित्र पर्छ है त। अनि इम्प्लिमेन्टेसन पछि के आउँछ त? मेन्टेनेन्स भनेर आउँछ होइन, मेन्टेनेन्स नि गर्नु पऱ्यो नि त। त्यो मेन्टेनेन्समा के काम गरिन्छ त? अब केही इरोर छ, बगहरू छ, केही प्रब्लम छ भने त्यो सल्भ गर्ने कामहरू गरिन्छ होइन। अझै अर्को त सिस्टमलाई अझै बेटर बनाउन सकिन्छ, अझै पर्फर्मेन्स इन्हान्स गर्न सकिन्छ भने त्यो कामहरू मेन्टेनेन्सतिर गरिन्छ। अब यसमा नि चारवटा टाइप्सहरू हुन्छ है मेन्टेनेन्समा नि, ट्याक्कै याद गर्ने, यस्तो याद गर्नु पनि पर्दैन, के हो भनेर थाहा भयो भने भइहाल्यो। त्यो मेन्टेनेन्समा करेक्टिभ भनेर, करेक्टिभ भनेको चाहिँ यो बगहरू इरोरहरू फिक्स गर्ने काम चाहिँ करेक्टिभ के, करेक्ट गर्ने के, मिस्टेकहरूलाई करेक्ट गर्ने करेक्टिभले। एडेप्टिभ होइन, एडेप्ट गर्ने। अब कुनै एउटा इन्भाइरोमेन्टबाट अर्को त एउटा पुरानो सिस्टमबाट नयाँ सिस्टममा चेन्ज हुनु पर्यो होइन, चेन्ज गर्नु पर्यो भने त्यहाँ चाहिँ एडेप्टिभ मेन्टेनेन्स गराउनु पर्यो होइन। भनेको एउटा एडप्ट गर्नु पर्यो कि एउटा इन्भाइरोमेन्टबाट अर्को इन्भाइरोमेन्टमा एडप्ट गराउनु पर्यो त्यो सिस्टमलाई। अनि अर्को पर्फेक्टिभ भनेर हुन्छ। पर्फेक्टिभ भनेको चाहिँ सिस्टमलाई जति सक्दो हुन्छ पर्फेक्टतिर लग्नु पर्यो कि होइन, पर्फर्मेन्स अब बेटर बनाउनुतिर लग्नु पर्यो कि होइन, पर्फर्मेन्स इम्प्रुभ गर्ने भनेकै पर्फेक्टिभ भित्र पर्छ है त। अर्को प्रिभेन्टिभ भन्ने हुन्छ। प्रिभेन्टिभ भनेको के हो त? अब पछि गएर केही इरोर आउँदैछ, केही इरोर आउँछ भने त्यसलाई के गर्नु पर्यो त? त्यसलाई अगाडि नै सल्भ गर्नतिर लाग्नु पर्यो हामी होइन, फ्युचर प्रब्लमहरूलाई एभोइड गर्नतिर लाग्नु पर्यो कि, त्यो चाहिँ प्रिभेन्टिभतिर पर्छ। सो यति छवटा होइन, यति छवटा यो के अरे के के पर्यो, प्लानिङ, फिजिबिलिटी स्टडी, अनि एनालाइसिस, डिजाइन, के भन्छ इम्प्लिमेन्टेसन र मेन्टेनेन्स, यति छवटा फेज हुन्छ है त मेन चाहिँ हाम्रो। यसको बारेमा थाहा भयो भने धेरै कुरा थाहा भयो हामीलाई स्याडमा अहिलेलाई। ल नेक्स्टमा हेरौँ है त। ल यसको एन्सर हाम्रो यो इम्प्लिमेन्टेसन भयो है। इम्प्लिमेन्टेसन पछि बल्ल मेन्टेनेन्स आउँछ। नेक्स्टमा यहाँ adaptive maintenance is perform when, कति बेला पर्फर्म गर्ने adaptive maintenance?
Sir, option B.
Option B रे ल हो। अरू?
Option A, sir.
Environment changes, sir. First A, sir, option.
Sudeep सरले अप्सन बी भने होइन त?
Yes, sir.
अनि भर्खर भने होइन त, एडेप्टिभ भनेको त एडप्ट हुनु पऱ्यो कि अब नयाँ इन्भाइरोमेन्टमा नयाँ सिस्टममा होइन, चेन्ज गर्दाखेरि एडेप्टिभ हुनु पऱ्यो कि एडप्ट गर्न सक्नु पऱ्यो। त्यो चाहिँ हाम्रो चेन्जिङ इन्भाइरोमेन्टमा हुन्छ है, नट यो बग। बग अगर चाहिँ हाम्रो के त बगहरू फिक्स गर्ने काम चाहिँ करेक्टिभको, एडेप्टिभमा चाहिँ इन्भाइरोमेन्ट चेन्ज भयो भने एडेप्टिभमा है त। ल नेक्स्टमा जाउँ। सो प्रोटोटाइप भनेको के होला त अब? सुनिरहेको टर्म हो प्रोटोटाइप भनेको।
Preliminary working model.
Preliminary Working model.
Preliminary working model होइन त। अब कुनै पनि सिस्टम बनाउनुभन्दा अगाडि हामीले के गरिन्छ त? एउटा प्रोटोटाइप डिजाइन गरिन्छ होला। प्रोटोटाइप भनेको के हो त? जस्ट फाइनल रिजल्ट चाहिँ होइन, जस्ट अगाडि नै के त त्यसको प्रोटोटाइप, यसले यसरी काम गर्छ है, यहाँनिर यो हुन्छ होइन, पुरै एउटा सिस्टम जसरी नै पुरै होल सिस्टम जस्तै बनाइदिने, but that is not the final, त्यो चाहिँ फाइनल हुँदैन, प्रोटोटाइप बनाउने भन्छ नि। ल नेक्स्टमा स्पाइरल मोडलले केमा फोकस गर्छ? अब यहाँ हाम्रो के त सिस्टम डिजाइन गर्दाखेरि अब डिफ्रेन्ट मोडलहरू फलो गर्छ होला सिस्टमहरूले। अब त्यो मध्येको एउटा सिस्टम हो spiral model.
Risk analysis होला सर।
Risk analysis.
Plus टूमा पढ्या हो?
पढे हो सर, पढ्नु कम्बिनेसन के के छ। पढे हो सर।
कति तिन चारवटा मोडल पढ्नु पर्थ्यो होला होइन, वाटरफल मोडल, स्पाइरल मोडल, अनि के भन्छ अजाइल मोडल पढ्नु पर्थ्यो।
प्रोटोटाइप। प्रोटोटाइप।
प्रोटोटाइप नि पर्थ्यो। ल ठिक छ। सो यो चाहिँ हाम्रो के हो त अजाइल भन्न आयो, स्पाइरल मोडलले चाहिँ केमा फोकस गर्छ त?
Risk
risk analysis है त, रिस्क एनालाइसिस ठिक हो, रिस्क एनालाइसिस है त। अब अरू मोडलहरू नि हुन्छ, अब पछि आयो भने डिस्कस गर्ने है त।
अरू मोडल नै हुन्छ। वाटरफल मोडल के हो होइन, प्रोटोटाइप मोडल के हो, इटिरेटिभ मोडल हुन्छ, भी मोडल हुन्छ, बिग ब्याङ मोडल हुन्छ, त्यो पछाडि आउँछ है त। अजाइल डेभलपमेन्ट युजेस। अब अजाइल डेभलपमेन्टमा के हुन्छ? अजाइल पनि एउटा मोडलै हो। के युज गर्छ यसले?
लङ साइकल चलाउने।
Long cycles.
Long cycles use गर्छ अजाइलले।
स्प्रिन्ट।
अजाइलमा काम कसरी हुन्छ? अजाइलमा सिस्टम कसरी डेभलप गरिन्छ?
यो कस्टमरहरूको।
अजाइलमा हाम्रो त के अरे, होइन, अजाइलमा हाम्रो के हुन्थ्यो? सिस्टमलाई चाहिँ स्मल स्मल इटिरेसन गर्दै सिस्टम बनाइन्थ्यो होला नि, स्मल स्मल पार्टमा होइन, इटिरेट गर्दै कि त्यो स्मल स्मल इटिरेसन, त्यो स्मल स्मल इटिरेसनलाई चाहिँ के भन्छ त?
Waterfall step.
स्प्रिन्ट।
याद आयो केही?
यस।
वाटरफल स्टेप त यो हुँदै भएन, नो प्लानिङ पनि हुँदै भएन। एजाइल डेभलपमेन्टमा, एजाइल मोडलमा कसरी काम गरिन्छ त? सिस्टमलाई इटिरेटिभ वेमा काम गरिन्छ कि। इटिरेटिभ भनेको इटिरेसनमा कि होइन, कुनै सिस्टमलाई अब स्मल स्मल टास्कमा डेभलप गर्ने, त्यो स्मल स्मल टास्कलाई चाहिँ होइन, इटिरेसनलाई के भन्छ त? स्प्रिन्ट्स भन्छ है त। स्प्रिन्ट्समा काम गर्छ है त, स्प्रिन्ट्स। त्यो स्मल, यो स्प्रिन्ट्स भनेको चाहिँ स्मल स्मल, त्यो भन्यो नि स्मल स्मल इटिरेसनहरू है त यो चाहिँ। ल नेक्स्टमा जाउँ। इन्क्रिमेन्टल मोडलहरू रिलिजेस सफ्टवेयर इन के होला?
भर्जन्स।
भर्जन्स रे हो, के हो?
Option C.
Option C, one step रे। ल
थाहा भएन sir.
Option D sir होला। Option D single release.
Single release. Single release भनेको के त? एकचोटिमा रिलिज गरिदिने होइन, एकचोटि रिलिज गर्दै सकियो। हेर त नाम, हेर त के हो, नाम के हो? इन्क्रिमेन्टल मोडल होइन। अब के त इन्क्रिमेन्टल मोडल भनेको अब हाम्रो सिस्टम चाहिँ के हुनु पर्यो त? इन्क्रिमेन्टल हुँदै जानु पर्यो कि इन्क्रिमेन्टल हुँदै जान्छ यसमा चाहिँ भनेको कस्तो हो त, कुन होला त इन्क्रिमेन्टल हुने कुन कुरामा त?
भर्जन हो sir.
Exactly. So version त हाम्रो के हुन्छ त? अहिले यो भर्जन आयो, अर्को अहिले के अरे केही समयपछि फेरि अर्को भर्जन आउँछ होइन। त्यो अर्को भर्जनमा के हुन्छ त? अगाडिको प्रब्लमहरू, केही प्रब्लम छ भने त्यो प्रब्लमलाई हटाएर होइन, के अरे इरोरहरू फिक्स गरेर अनि के अरे अझै बेटर पर्फर्मेन्स बनाएर नयाँ भर्जन निकाल्छ। भनेको भर्जनहरू चाहिँ इन्क्रिमेन्टल हुँदै जान्छ कि, ठिक छ। इन्क्रिमेन्टल मोडलले चाहिँ सफ्टवेयरहरू अर्को त सिस्टमहरू चाहिँ एज अ भर्जन्समा निकाल्छ, ठिक छ। डिफ्रेन्ट भर्जनहरू आइरहेको हुन्छ नि होइन, सफ्टवेयरको सिस्टमको, सो भर्जनमा है त यसको एन्सर। ल नेक्स्टमा जाउँ। So pilot conversion implemented, pilot conversion भन्ने सुनेको थियो हामीले। पाइलट के होला? ल एन्सर थाहा छैन भने अब गेस गर्नु।
Small group step by step होला।
Option
step be के अरे अप्सन बी.
के हो अरे?
Step by step.
यो पाइलट भनेको चाहिँ अरू कोही पाइलट भनेको चाहिँ हाम्रो इम्प्लिमेन्टेसन मेथड हो कि एउटा, जस्तो हाम्रो के त हजुर इमिडिएटली, इमिडिएटली भन्ने आयो।
इमिडिएटली.
सो जो कस्तो भन्दाखेरि मैले एउटा सिस्टम बनाएँ, त्यो सिस्टमलाई चाहिँ के गर्नु पर्यो त? अब सिधै मैले के अरे सिस्टम बनाएपछि म जताततै डिस्ट्रिब्युट त गर्दिनँ होला।
Small group.
ल ठिक छ, ल म भन्छु है त पहिला पाइलट कन्भर्जन भनेको होइन। जस्तो मैले सिस्टम बनाएपछि के त म सिधै अब कुनै ब्याङ्कको लागि मैले सिस्टम बनाएँ भने म सिधै के त अब सबै ब्याङ्कको ब्रान्चहरूतिर त हामीले के त सिस्टम त डिस्ट्रिब्युट गर्दैन मलाई। सुरुमा के गर्नु पर्यो त? त्यो सिस्टमलाई कुनै एउटा ब्रान्चमा लगेर के गर्छु त मैले टेस्ट के अरे टेस्ट गर्छु होला त्यो ब्रान्चको लागि होइन। अनि यदि ठिक छ भने त्यो ब्रान्चको लागि ठिक छ भने अनि त्यो ब्रान्चमा मैले के गर्छु त के भन्छ इन्स्टल गर्छु कि होइन। इन्स्टललाई के भन्छ हाम्रो यो उमा डिप्लोय होइन, डिप्लोय गर्छु होला होइन। के होला त्यसो भए त्यसलाई चाहिँ पाइलट कन्भर्जन भन्छ कि।
Small group first होला।
Option B.
Option D.
Step by step.
Step by step होइन है, स्टेप बाई स्टेप होइन, स्मल ग्रुप फर्स्ट होइन। सो स्मल ग्रुपमा, सानो ग्रुपमा चाहिँ पहिला त्यो के के गर्ने हो त? इम्प्लिमेन्ट गर्ने, अनि त्यसपछि ओके भएपछि अनि बल्ल अरूतिर नि फैलाउँदै जाने कि अरूतिर नि इम्प्लिमेन्ट गर्दै जाने, पाइलट होइन, कुनै एउटामा मात्रै फर्स्टमा। ल, त्यस्तै अर्को यसमा फेरि सबै एकैचोटि आयो। ल, माथिको हेर है, फर्स्टको अपरेसनल फिजिबिलिटी चेक्स।
User accept.
Accept.
होइन, अहिले कुरा गरियो अपरेसन फिजिबिलिटीमा युजरले एक्सेप्ट गर्छ कि गर्दैन भन्ने कुरा चाहिँ हेर्छ भनेर होइन। त्यसपछि 3 नम्बरमा हेर, information system mainly deals with
Option B, data collection and processing.
Information system भनेको डाटा कलेक्सन र प्रोसेसिङ है त। अनि Big Bang model is suitable for?
Large.
Option
Large project.
Large project, नाम बिग ब्याङ भएर हो।
Risk project.
Risk प्रोजेक्टले। ल, दुइटा आयो है त। बिग ब्याङ, बिग ब्याङ होइन, बिङ ब्याङ, यो बिग हो है, बिग हो, बिङ होइन है, त्यहाँ मिस्टेक भएछ।
रिस्क प्रोजेक्ट।
यो के अरे, बिङ होइन है, बिङ होइन है, यहाँ मिस्टेक भएछ, बिग हो है, बिग।
लार्ज प्रोजेक्ट्स त्यसो भने।
एकजनाले लार्ज भन्यो, एकजनाले रिस्क भन्यो। यो बिग ब्याङ मोडलमा के हुन्छ थाहा हुनु पर्यो, त्यो थाहा हुनको लागि होइन। नाम बिग छ भनेर फेरि ठुलो ठुलो प्रोजेक्टको लागि भनेर त्यस्तो नि नहोला, नहुन सक्ला। बिग ब्याङ मोडलमा चाहिँ सुन है त पहिला। बिग ब्याङ मोडलमा चाहिँ अब के हुन्छ त भन्दाखेरि हाम्रो के त सिस्टम क्रिएट गरेर आउने हो यिनीहरूले होइन, सिस्टमै बनाउने हो। सो बिग ब्याङ मोडलले चाहिँ कसरी सिस्टम बनाउँछ त? विथआउट प्लानिङ होइन, केही प्लान नगरिकन डाइरेक्ट ड्याङडुङ बनाइदिने कि। अब त्यो जे पछाडि जेसुकै होस्, सिधै हामी के त बनाउनुतिर लाग्ने। अब मलाई जस्तै घर बनाउनु पऱ्यो भने ड्याङडुङ सिधै त्यो के अरे के भन्छ त्यो, मेरो घर यस्तो बन्छ उस्तो बन्छ होइन, केही प्लानिङ नबनाइकन इन्टेरियर यस्तो यस्तो राख्ने, त्यो केही मतलब नगरिकन बनाउनु थाल्ने कि।
Risk projects.
Risk projects, risk project नि अलिअलि आउँछ, त्यसमा नि रिस्क त हुने भयो होइन, एकदम high risk.
Small project.
High risk हुने भयो। सो बेसिकल्ली यहाँ चाहिँ के भने त यो क्वेसनले हेर्दा सुइटेबल के को लागि चाहिँ सुइटेबल हुन्छ भनेर कुरा गरेको कि।
Small projects.
होइन, रिस्क प्रोजेक्ट होइन, हाई रिस्क त हाई रिस्क हुन्छ एकदम। त्यो प्लानिङै होइन, कसरी बनाउने केही प्लानिङ नभएपछि त रिस्क हुने भयो। बट क्वेसनले चाहिँ कुनको लागि चाहिँ सुइटेबल हुन्छ त भन्ने कुरा गरे होइन। सो कुनको लागि सुइटेबल हुन्छ त? For small project. नाम बिग हो बट काम चाहिँ स्मलको लागि है त, काम चाहिँ के अरे स्मलको लागि। यसमा चाहिँ के हुन्छ त? यो चाहिँ एकदम सिम्पल, जे चाहियो सिधै डाइरेक्ट ड्याङडुङ बनाउन थालिदिने, केही प्लानिङ नगरिकन। बिग ब्याङ मोडल होइन, ब्याङ बुङ बनाइदिने भनेर चाहिँ याद गर्ने। ल, नेक्स्टमा जाउँ। एमआइएस को फुल फर्म के होला त? MIS?
Sir, option C.
Option C, machine information system रे। ल, anyone with different answer?
Main information system.
होइन, अब के भन्छ हाम्रो यसो अप्सन हेर्दाखेरि सबै उस्तै उस्तै जस्तो छ। अब कुनो कुनो कन्फ्युज बनाउने यस्तै अप्सन ल्यायो होइन। एमआइएस भनेर हाम्रो के त, यदि तिमीहरूले अब ब्याचलर त भर्खर ब्याचलरमा हो, यस मास्टर्स गऱ्यौ भने, मास्टर्स नि एमबिएमा गऱ्यौ भने एमआइएस भनेर एउटा सब्जेक्ट कोर्सै पढ्नुपर्छ होइन एमबिएमा।
Management information system, sir.
MBA होइन, MIS stand for management information system है। यसमा चाहिँ के त एमबिएमा नि अब IT related कुराहरू आउँछ, त्यो चाहिँ हाम्रो एमआइएसमा पढ्नुपर्छ क्या हामीले म्यानेजमेन्ट।
सर, तपाईँले चाहिँ सिएसआइटी गर्नुभएको हो?
म अहिले एमएससी सिएसआइटी गरेँ है मैले चाहिँ।
सर, त्यो भनेको एमएससी भनेको चाहिँ?
Masters in science.
A, सिएसआइटीमै master?
Yes. तिमीहरूले चाहिँ अब सिएसआइटी गऱ्यो भने बिएससी सिएसआइटी गर्न लाग्यो होला, होइन?
डिग्री त भनेको?
बिएससी जस्तै ब्याचलर इन साइन्स हो नि त बिएससी भनेको, एमएससी भनेको मास्टर्स इन साइन्स, अनि सिएसआइटी भइहाल्यो।
हजुर सर। सर, डिग्री हो त भनेको?
यस, हाम्रो ब्याचलर जस्तै मास्टर हो नि। ब्याचलर पछि मास्टर्स गरिन्छ नि त हामीले।
यस सर।
हो, ब्याचलर सक्ने 4 वर्ष, अनि त्यसपछि फेरि अझै पढ्न मन लाग्यो भने you can do masters.
Sir, पैसा कति कमाउँछ सिएसआइटी पढ्यो भने?
कतातिर कहाँ आउट अफ टपिक गइरह, कसले हो यो सोध्ने? सुदीप सर हो?
Yes sir.
है, यो कुरा छोडिदियो अहिले, पछि गर्न मन लाग्यो भने पछि छुट्टै भन्ने मलाई है। ल ठिक छ, अहिले अब यो हेरौँ। MIS stands for management information system है। अरू क्वेसनतिर जाऊँ। टिपिएस को full form?
Transaction process system.
ओ, थाहा भएर भने कि के गरे हो?
थाहा भयो।
हो, ट्रान्जेक्सन प्रोसेसिङ सिस्टम है, टिपिएस ट्रान्जेक्सन प्रोसेसिङ सिस्टम। ल नेक्स्टमा जाऊँ। इएसएस होइन, इएसएस भनेर नि हाम्रो हुन्छ एउटा डिएसएस र इएसएस भन्ने के अरे हुन्छ, एउटा टाइप्स जस्तो छ यो चाहिँ डिएसएस र इएसएस। त्यसको यो यसमा इएसएस को फुल फर्म चाहिँ के होला त?
External support.
Enterprises.
Enterprises होइन, यो के अरे डिएसएस इएसएस भनेको चाहिँ यो इन्फर्मेसन सिस्टमको टाइप्सहरू हो।
सपोर्ट सिस्टम अप्सन डी हो।
हो, पुरै कन्फिडेन्सका साथ आयो त हामी त।
सर।
हो उत्सवजी होइन, यो टिपिएस एमआइएस होइन, माथि हेरौँ नि यो टिपिएस एमआइएस भनेर यो सबै इन्फर्मेसन सिस्टमको टाइप्सहरू है। अर्को डिएसएस भन्ने हुन्छ, त्यो चाहिँ डिसिजन सपोर्ट सिस्टम भन्छ। इएसएस भनेको चाहिँ हाम्रो यो एक्जिक्युटिभ सपोर्ट सिस्टम है। यिनीहरू सबै टाइप्स हो, टाइप्स अफ IS information सिस्टमको। ल वाटर।
Excuse me.
हजुर।
मैले हजुरलाई अहिलेको क्वेसन चाहिँ सिएसआइटी पढ्ने भएको भएर मात्रै सोधेको थिएँ है, सरी है सर। अर्कै बुझ्नु भएको हजुरले।
होइन, ठिक छ। होइन, ठिक छ, ठिक छ, केही छैन। अब त्यो के अरे अरू त्यस्तो केही रिलेटेड सोध्न पर्ने छ भने यसो पर्सनल गर्दा हुन्छ क्या, म भन्छु त्यो के अरे नभन्ने होइन, म ढुक्कै भनिदिन्छु नि। अब अहिले त हामी यो के अरे पढ्नतिर लागिरहेको नि त, त्यही भएर फेरि अब त्यो अन्ततिरको अब बाहिरतिरको धेरै गफ गर्न थाल्यो भने फेरि त्यतैतिर भुलिन्छ, त्यही भएर हो। अब त्यतातिरको अब आइटीको बारेमा जान्न मन छ, थाहा पाउनु मन छ, अब त्यसको भित्री कुराहरू के छ कसो छ जान्न मन छ भने you can do personal message to me है त।
Okay sir.
ल म के अरे सोध्यो भने भनिदिन्छु मजाले, के छ कस्तो छ, स्कोप के छ, कनमा के हुन्छ सबै भनिदिन्छु म। ल वाटरफल मोडल चाहिँ हाम्रो कुन होला त?
सिक्वेन्सियल हुन्छ सर।
सिक्वेन्सियल।
होइन, सिक्वेन्सियल भनेको कस्तो हो?
फेज फेजमा कम्प्लिट हुने।
होइन, फेज फेजमा होइन, सिक्वेन्सियल्ली हुने कि सिक्वेन्समा हुने, एउटाबाट अर्को, अर्कोबाट अर्को, ठिक छ। त्यो सिक्वेन्सियलमा त्यति गाह्रो कुरा भएन यो। ल next slide. Technical documentation is for होइन, जस्तै अब हामीले सिस्टम बनाइसकेपछि के गर्नु पर्यो त? डकुमेन्टेसन त चाहियो होइन। टेक्निकल डकुमेन्टेसन चाहिँ कसको लागि बनाइन्छ?
End users.
Managers.
Managers.
Developer.
डकुमेन्टेसनको meaning थाहा हामीलाई? डकुमेन्टेसन भनेको कस्तो हो त हाम्रो होइन, कुनै पनि सिस्टम बनाइसकेपछि अब के हुन्छ, त्यो सिस्टमले होइन कसरी काम गर्ने, कुन पार्टले के काम गर्ने होइन, त्यो चाहिँ हरेक कुराहरू चाहिँ डकुमेन्टेसनमा इन्क्लुड गरे हुन्छ। हरेक कुरा त्यो सिस्टमको एभ्री सानो सानो कुराहरू पनि डकुमेन्टेसनमा इन्क्लुड गरे हुन्छ कि राखेको हुन्छ होइन? डकुमेन्टेसन नि अब दुईवटा टाइपको हुन्छ, होइन? त्यो अब अहिले आउला, होइन? अहिले चाहिँ हाम्रो यो टेक्निकल डकुमेन्टेसन भनेर।
Developer sir.
Developer, अरू कोही?
सर, म्यानेजर्स हुन सक्छ।
म्यानेजर्स हुनसक्छ। म्यानेजर्स के म्यानेजर त? म्यानेजर अलि हुँदैन होला म्यानेजर्स त, होइन? म्यानेजर्स
सर, डेभलपर्स।
एउटा इन्डिभिजुअल्स हुनसक्छ, अर्को डेभलपर्स हुनसक्छ, होइन? एउटा इन्डिभिजुअल्स कि त डेभलपर्स हुनसक्छ। अब हाम्रो केतिरको डकुमेन्टेसन चाहियो त मलाई? टेक्निकल लाइनतिरको। यो टेक्निकल डकुमेन्टेसन चाहिँ के को लागि हुन्छ त? हामी डेभलपर्सको लागि है त। जस्तो तिमीहरू कुनै प्रोग्रामिङ ल्याङ्ग्वेज पाइथन साइथन, होइन, अरू कुनै ल्याङ्ग्वेजहरू के त अब युज गरेर राखौ, होइन? अब कतिपय कुराहरू तिमीहरूलाई थाहै हुँदैन नि त। त्यसको लागि के गर्नु पऱ्यो त? डकुमेन्टेसन हेर्नु पऱ्यो, होइन? डकुमेन्टेसन त भेटिन्छ त्यसको अफिसियल वेबसाइटतिर। त्यो टेक्निकल डकुमेन्टेसन चाहिँ हामी डेभलपर्सहरूको लागि चाहिँ लेख्या हुन्छ है त, बनाइएको हुन्छ। सायद अर्को आउँछ कि। ल, त्यो अर्को आएन है। अर्को डकुमेन्टेसन चाहिँ हाम्रो के त? युजर डकुमेन्टेसन भनेर हुन्छ। सुनेको थियो होला कतै, याद गरेको थियो भने युजर डकुमेन्टेसन भनेर हुन्छ। युजर डकुमेन्टेसन चाहिँ कसको लागि हुन्छ त? इन्ड युजर्सको लागि, होइन? त्यसमा चाहिँ के हुन्छ त? अब युजरले त्यो कुनै सिस्टम चलाउँदैछ भने त्यो सिस्टम कसरी चलाउनु त, कुन त्यो सिस्टमको पार्ट्सले के काम गर्छ, के गर्यो भने के हुन्छ, त्यो हरेक कुराहरू डिटेलहरू राखेको हुन्छ कि युजर डकुमेन्टेसनमा चाहिँ है त। युजर डकुमेन्टेसन भनेको चाहिँ युजरहरूको लागि, टेक्निकल डकुमेन्टेसन चाहिँ हाम्रो अब डेभलपर्सहरूको लागि, होइन, टेक्निकल लाइनको लागि। ल, improving performance of system is कुन चाहिँ हो त? यो हाम्रो मेन्टेनेन्सको पार्ट हो चारवटा, अगाडि मैले कुरा गरेँ नि।
एड्याप्टिभ।
एड्याप्टिभ।
एड्याप्टिभ भन्छ फेरि। एड्याप्टिभ के को लागि थियो?
ए सर, पर्फेक्टिभ होला, पर्फेक्टिभ।
एड्याप्टिभ त नयाँ नयाँ इन्भाइरोमेन्टमा चेन्ज हुँदाखेरि, होइन, एडप्ट गर्ने भनेको adaptive, adapt, preventive future, preventive future इरोर्सबाट prevent, corrective correct fix errors, होइन, पर्फेक्टिभ बेटर पर्फर्मेन्स। ठिक छ, त्यसको एन्सर चाहिँ पर्फेक्टिभ। ल, इएसएस यो त अगाडि आइसके। के हुन्छ ल भन त त्यही नि।
एक्जिक्युटिभ।
एक्जिक्युटिभ हुन्छ, होइन? अरूतिर जानु ध्यान दिनै परेन। सो एमआइएस चाहिँ कसले युज गर्छ त? Management information system.
Management.
यो त हामीलाई थाहा छैन होला, गेस गर्ने होला। ल, एउटा गेस गर।
Sir, option A.
Top level manager होला sir, option A.
Top level manager.
Sir, option C middle level manager होला सर।
उसले कसरी मिडल लेभल भन्यौ?
सर, गेस गरे सर।
गेस, यस्तो गेस गर्नको लागि नि के कुनै एउटा यसो केही हिन्ट्सहरू, केही लजिकहरू यसो हल्का लाइन्छ नि गेस गर्दा नि।
सरले पहिला पढाउनु भएको बेला सुने सुने जस्तो लागेर भने।
ठिक ठिक हो, ठिक हो, मिडल लेभल म्यानेजर्स हो, होइन? म्यानेजमेन्ट भनेपछि हाम्रो के त अब टपलाई नै म्यानेज गर्नु पर्यो, लोलाई नै म्यानेज गर्नु पर्यो कि, ठिक छ, सबै ह्यान्डल गर्नु पर्यो। मिडल लेभल म्यानेजर्सले ह्यान्डल गर्छ है त एमआइएस चाहिँ। ठिक छ, कतिपय क्वेसनको एन्सर चाहिँ हाम्रो के त यो क्वेसनकै, होइन, कतिपय कुराहरूमा यसो लुकिरहेको हुन्छ कि, यसो क्वेसनहरूलाई पनि राम्रोसँग एनालाइज गऱ्यो भने हल्का हिन्ट्सहरू, होइन, त्यस्तो थाहा छैन भने गेस गर्न मिल्ने टाइपको हुनसक्छ। ल।
सर, यिनीहरूले चाहिँ कम्प्युटर रिलेटेड म्यानेजर हो।
हो, हाम्रो के त इन्फर्मेसन सिस्टम रिलेटेडको कुराहरू चाहिँ है। इन्फर्मेसन सिस्टम भनेको हाम्रो के त यो इन्फर्मेसन डाटाहरूलाई, होइन, म्यानेज गर्ने, स्टोर गराउने, प्रोसेस गराउनेतिरको कुरा आउँछ कि, होइन, कम्पनीमा नि हुन्छ यो। ल, ठिक छ, नेक्स्टमा जाउँ है त।
Which is not a component of a system? सिस्टमको कम्पोनेन्ट कुन होइन?
Compiler.
Compiler होइन।
Compiler.
होइन, धेरै गाह्रो कुरै भएन। अरू सबै कुनै पनि सिस्टममा यति कुरा चाहिँ भएकै हुन्छ, होइन त? इनपुट दिनु पऱ्यो त्यो सिस्टमलाई, त्यो सिस्टमले प्रोसेस गर्छ अनि as a result some output चाहिँ निकाल्छ कुनै पनि सिस्टमले। ल, कम्पाइलर चाहिँ हाम्रो के हो त? एउटा ल्याङ्ग्वेज प्रोसेसर हो। Coding and installation occurs in कुन फेजमा अकर हुन्छ यो?
डिजाइन।
इम्प्लिमेन्टेसन।
डिजाइन भन्छ direct.
Implementation sir.
है, भर्खर त्यत्रो भने होइन, डिजाइनमा त ओभरअल डिजाइन होइन, कुनले के काम गर्ने भन्ने कुरा हो। कोडिङ र इन्स्टलेसन, अब यो त हाम्रो के त, अब बनाउनुतिर लाग्नु पऱ्यो नि। बनाउने केमा हो? बनाउने भनेको इम्प्लिमेन्ट गर्ने हो, होइन? त्यो डिजाइन एउटा बनिसकेपछि अब त्यसलाई इम्प्लिमेन्टतिर लाग्नु पऱ्यो कि। ल ठिक छ है, नेक्स्ट क्वेसन जाउँ। Changing system due to new OS, अब न्यू ओएसमा जाँदाखेरि के गर्नु पर्यो?
Sir adaptive.
Sir corrective होला sir.
Corrective sir.
Corrective. कति झुक्केको, कति झुक्केको तिमीहरू? दुईचोटि तिनचोटि त भनिसक्यो होला यसको बारेमा।
एड्याप्टिभ हो सर, एड्याप्टिभ।
Adaptive.
Sir
एउटा सिस्टमबाट अर्को सिस्टममा जाने हो नि त हामी, अनि इन्भाइरोमेन्ट चेन्ज भइरह नि त यहाँ एउटाबाट अर्कोमा। अहिले भर्खर भने होइन, करेक्टिभ चाहिँ के को लागि हो भन त?
बग्सहरू।
इररहरूलाई फिक्स गर्नको लागि करेक्टिभ के अरे करेक्टिभ मेन्टेनेन्स होइन त। अनि प्रिभेन्टिभ?
फ्युचर प्रब्लम्सहरू प्रिभेन्ट गर्नु।
फ्युचर प्रब्लम्सहरू, फ्युचर इरर्सहरू आउनबाट अगाडि नै प्रिभेन्ट हुने। पर्फेक्टिभ भनेको चाहिँ?
Improve.
Performance.
Performance better बनाउने होइन, अझै सिस्टमलाई पर्फेक्टतिर लान खोज्ने। अनि एडेप्टिभ भनेको चाहिँ एडेप्ट गर्ने के नयाँ इन्भाइरोमेन्टमा होइन। अर्को त सिस्टम माइग्रेट हुँदाखेरि, यो झुक्का क्वेसनहरू जसरी नै दिन मिल्छ होइन। एउटा सिस्टमबाट अर्को सिस्टममा जाँदाखेरि, अब एउटा सिस्टममा भइरहेको सिस्टम अब अर्को माइग्रेसन गर्नु पर्दाखेरि होइन, जस्तै एउटा वेबसाइट पिएचपी ल्याङ्ग्वेजमा थियो, अब त्यसलाई मैले के त पाइथन ल्याङ्ग्वेजतिर चेन्ज गर्नु पऱ्यो भने त्यहाँ पनि के भयो त? इन्भाइरोमेन्ट चेन्ज भयो, त्यहाँ पनि एडेप्टिभै युज गर्ने हो, एडेप्टिभकै युज भइरहेको हुन्छ होइन। क्वेसन जसरी पनि दिन मिल्छ, जस्ट त्यसको कन्सेप्ट थाहा हुनु पऱ्यो। ल नेक्स्ट, यो लास्ट क्वेसन हो। डाटा डिक्सनेरी कन्टेन्ट्स। अब डाटा डिक्सनेरीमा के हुन्छ त?
Data definition.
Data.
Data dictionary भनेको के हो त? कुन कुन भनेको रे?
Option C.
Data डेफिनेसनहरू हो, स्योर हो?
Yes sir.
ल, डाटा डिक्सनेरीमा चाहिँ हाम्रो के हुन्छ त? It is a collection of data definition होइन। डिक्सनेरीमा के हुने हो त? कुनै के भन्छ टर्म्सहरू, डिफ्रेन्ट टर्म्सहरू हुने हो नि त होइन। त्यही टर्म्सहरूलाई डिफाइन गर्ने हो। त्यो डाटा डिक्सनेरीमा हुने के हो त? डाटाको डेफिनेसनहरू। सो यसको एन्सर भनेको चाहिँ डाटा डेफिनेसनहरू हो। ल ठिक छ। अब एसएडी सिस्टम एनालाइसिस एन्ड डिजाइनमा हेर्न पर्ने हामीले लगभग कोर्स कन्टेन्टहरू चाहिँ यति यति नै हो होइन। अब यहीँ भित्रबाट अब क्वेसनहरू चेन्ज गरेर अब कतिपय सबै कुराहरू मैले इन्क्लुड गराएन तर भनेको छु। अब यही भित्रबाट मात्रै आउँछ भन्ने कुरा हुँदैन है फेरि होइन। यही कुराहरूलाई अब छुट्टै तरिकाले अर्को त मैले यहाँ के अरे त्यो फिजिबिलिटी स्टडीमा त्यो टेक्निकल, इकोनोमिक, अपरेसनल तिनीहरूको कुरा आएन, अब तिनीहरूको कुरा आउन सक्छ होइन। अब त्यस्तो त्यस्तो कुराहरू हुन्छ। अनि यो ब्याचलरमा हाम्रो के हुन्छ त, यो स्याड भनेर सब्जेक्टै छ है त सिएसआइटीमा, बिआइटीमा पनि छ क्या होइन। सिएसआइटीमा चाहिँ छ हाम्रो फोर्थ सेममै, बिआइटीमा नि छ होइन। एउटा सब्जेक्टै पढ्नुपर्छ स्याड भनेर। जस्ट के बुझ्ने त हामीले यो स्याड भनेको हजुर
फुल फर्म के हो? Full form.
System analysis and design.
सिस्टमलाई होइन, नयाँ सिस्टम डिजाइन गर्नु पर्यो, अर्को त एक्जिस्टिङ सिस्टमलाई अब इन्हान्स गर्नु पर्यो तिर कुराहरू आउँछ क्या यसमा। भित्रभित्र अब डिटेलमा खोज्दै जाने भयो। System analysis and design. ल, यसमा हाम्रो यति यति नै हो। ल, केही छ अरू कसैलाई केही यसमा? यो मोडलहरू थियो नि अगाडि मोडल आएको, त्यो मोडलहरू नि यसो याद गर्नुपर्छ है। जस्तै वाटरफल मोडलमा के हुन्छ हाम्रो सिक्वेन्सियल मोडल होइन त, वाटरफल मोडल भने सिक्वेन्समा हुन्छ कि, सिक्वेन्स भनेको फेज फेजहरूमा हुने होइन, स्टेप वाइज हुने वाटरफल मोडल। त्यस्तै अर्को के छ, प्रोटोटाइप मोडल भनेर छ होइन। प्रोटोटाइप मोडल भनेको के हो त, सो यो सिस्टमले यसरी काम गर्छ भनेर त्यसको अगाडि के भन्छ ब्लु प्रिन्ट टाइपको कि, ब्लु प्रिन्ट बनाउने कि। अनि अर्को के थियो, अजाइल भन्ने थियो। अजाइलमा के हुन्थ्यो अरे, अजाइलले के युज गर्छ अरे?
स्प्रिन्ट्स।
स्प्रिन्ट्स होइन त, त्यो स्मल स्मल के भन्छ, स्मल स्मल इटिरेसन बनाएर काम गर्ने हो होइन, सिस्टम डेभलप गर्ने हो। त्यो स्मल स्मल इटिरेसनलाई चाहिँ स्प्रिन्ट्स भन्छ है त अजाइलमा चाहिँ। बिग ब्याङमा
Small project.
Big bang Small प्रोजेक्टको लागि रिस्क धेरै एकैचोटि।
के हुन्छ, कसरी सिस्टम कसरी डेभलप गरिन्छ त्यसमा?
प्लानिङ नगरिकन सिधै डेभलप गर्नु।
No.
प्लानिङ, विथआउट प्लानिङ सिधै डाइरेक्टली बिग ब्याङ होइन, ब्याङ बुङ डेभलप गर्ने। अनि अर्को के भन्छ, स्पाइरल मोडल चाहिँ
Risk, risk.
Risk analysis.
होइन, रिस्क एनालाइसिस गरेर काम गर्ने कि यसमा यति रिस्क, यो यसरी काम गर्दा चाहिँ यसरी रिस्क हुन्छ भन्ने कुरा एनालाइसिस गरेर। अर्को त स्पाइरल मोडल चाहिँ हाम्रो यो यसमा नि फेजहरू हुन्छ, स्टेपहरू हुन्छ, वाटरफल जस्तै होइन, वाटरफल जस्तै हुन्छ यसमा नि, सिक्वेन्सियल नै हुन्छ यो पनि, स्पाइरल पनि होइन, भनेको डिफ्रेन्ट फेजहरू हुन्छ कि स्पाइरलमा नि। अनि अर्को इन्क्रिमेन्टल भन्ने थियो नि, के हो त इन्क्रिमेन्टल?
नयाँ नयाँ।
भर्जनवाला सर।
सिस्टमहरू चाहिँ सफ्टवेयरहरू चाहिँ के त डिफ्रेन्ट भर्जनहरूमा बनाउने कि होइन, रिलिज गर्ने। एउटा बनायो फेरि त्यसलाई के त अर्को भर्जन बनायो होइन, त्यस्तो कुरा हो। ल यति यति नै हो हामीले हेर्न पर्ने। केही छ त अरूलाई? अर्को एउटा भी मोडल भन्ने हुन्छ है, एउटा भी मोडल, भी मोडल भन्ने हुन्छ, के अरे भेरिफिकेसन एन्ड भ्यालिडिटी भनेर, भी भेरिफिकेसन भी भ्यालिडिटी।
छैन सर।
त्यसमा चाहिँ के हुन्छ त, हरेक स्टेपमा चाहिँ टेस्टिङ गर्ने के, जस्तै एउटा काम भ्याइयो अब त्यसलाई टेस्ट गरिहाल्ने के, अनि बल्ल अर्को स्टेपमा जाने होइन, अर्को फेजमा जाने, फेरि अर्को फेजमा गयो, अब त्यसलाई नि सकेपछि त्यो फेज सकेपछि त्यसलाई नि टेस्टिङ गरिहाल्ने के होइन, हरेक फेजमा चाहिँ टेस्टिङ गरिरहने के सकेपछि। त्यो चाहिँ हाम्रो भी मोडलमा है त, भेरिफिकेसन भ्यालिडिटी, त्यो चाहिँ भी मोडल। ल यति छ हामीले हेर्न पर्ने हाम्रो सिस्टम एनालाइसिस एन्ड डिजाइनमा। ल केही छ भने भन, र आजलाई यति गरौँ है त। भोलि अनि भोलि अर्को च्याप्टर, भोलि डिबिएमएस होइन, पढ्यो भने डिबिएमएस भनेर फर्स्ट च्याप्टरै हामीले टुवेल्भमा डाटाबेस,
हो सर, पढायो।
डाटाबेस प्लस टूमा नि पढियो, अब के अरे ब्याचलरमा नि पढ्नुपर्छ डाटाबेस। ठिक छ, ठिक छ है त। त्यसो भए आजलाई यति गरौँ है त। ल
सर।
ल, have a good night होइन, खाना खाऊ, रेस्ट गर, गुड नाइट ल।